पूर्व प्रधानमन्त्री प्रचण्डका गफ धेरै भए अब आफन्तहरूको घेराभित्र बसेर आराम गर्न सुझाव। प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न माओवादीभित्रबाटै दबाब, के देलान्त नेतृत्व हस्तान्तरण? एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको एक महिना पुरा, के के गरे त एक महिनामा उपलब्धि, यसबारेमा पनि जानकारी। भ्रष्टाचारको मुद्दामा हदम्याद स्वीकार्य नहुने रासोपाको भनाई। पटक पटक हवाई दुर्घटनाले नेपालको नियामक निकायको निगमन फेल भएको देखिएको निरन्तरका हवाई दुर्घटनाले नेपालको नियामक निकाय असफल देखिएको सविता गौतमको भनाई।
रासोपाको भनाई।
सर्वसाधारणले कतिन्जेल हवाई दुर्घटनामा ज्यान गुमाउने भन्दै सरकारलाई प्रश्न। सभामुखले रासोपाका सांसद हरि ढकालको माइकको लाइन काटेपछि संसदमा विपक्षी दलहरूले उठाए कुर्ची। संसद बैठक केही बेर अवरुद्ध। दलित अभियन्ता खगेन्द्र सुनार संसद भवन अगाडिबाट पक्राउ। पूर्व गृहमन्त्री रवि लामिछानेले दिए प्रचण्ड ओली सरकारलाई यस्तो चेतावनी। सभामुखले सांसद हरि ढकाललाई बोल्न दिएपछि विद्युत महसुलबारे रासोपाले उठायो गम्भीर प्रश्न। कुलमान घिसिङको पक्षमा रासोपा पनि प्रधानमन्त्रीले जसरी लाइन जोड्न निर्देशन दिनुभएको थियो, बक्यौता उठाउन पनि कुलमानलाई त्यसरी निर्देशन दिनु पर्यो, नत्र राम्रो हुँदैन। सदनमा पाइने आकस्मिक समयमा सांसदले बोल्ने कुराको निर्धारण सभामुखले गर्नुपर्छ। राजेन्द्र प्रसाद सिंह गठनको एक महिनाको पिरियडमा कुनै पनि उपलब्धि नभएको भन्दै रवि लामिछाने आक्रोशित।
सरकार।
भ्रष्टाचार कसुरका लागि 5 वर्षीय हदम्याद स्वीकार्य नहुने रविको चेतावनी। सहकारी ठगहरूलाई सिंहदरबार बोलाएर छानबिन सुरु र सोधपुछ गरिँदै रवि लामिछानेलाई कहिले बोलाइयो यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। सहकारी ठगेर भागेका जीबी राई कहिले पक्राउ पर्छन्? प्रचण्डको राजनीति र जिन्दगी तनावमा रासोपाले हरेक हप्ता संसदमा संकल्प प्रस्ताव गर्ने। भ्रष्टाचार सम्बन्धी मुद्दामा हदम्याद राख्ने प्रस्तावको विपक्षमा रासोपा। मधेसका 8 राज्यमन्त्री बर्खास्त। रवि लामिछाने मुछिएको सहकारीका कोषाध्यक्षलाई पोखराको जेलबाट ल्याएर बयान लिँदै समिति। राजदूत सिफारिस 18 जना विरुद्ध उजुरी आह्वान गर्दै संसदीय समिति। टीआरसी विधेयक विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता। र नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै भारी, 1.5 लाख भन्दा माथि पुग्यो प्रति तोला। पहिरोमा पुरिएर बागलुङमा ज्यान गुमाएका 11 जनालाई राहत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सविता गौतमले निरन्तर भइरहेको हवाई दुर्घटनाले नेपालको नियामक निकायको नियमन फेल भएको देखिएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सविता गौतमले यस्तो बताएका हुन्। उनले हवाई दुर्घटनाको विषय छैटौं पटक संसदमा विषय उठाउनु भए पनि सरकारले अहिलेसम्म सुनाइ नगरेको बताइन्। उनले नेपालको हवाई क्षेत्रमा गम्भीर समस्या देखिएको भन्दै तत्काल सरकारले समाधान गर्न आवश्यक रहेको औलाएका छन्। उनले नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन नागरिक उडान प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकाय छुट्याउन आवश्यक रहेको भन्दै तत्काल उक्त विधेयक ल्याउन माग गरिन्। उनले सरकारमा पर्यटन मन्त्री पटक पटक फेरिए पनि उक्त विधेयक संसदमा आउन नसकेको बताएका छन्। उनले यति एयरलाइन्स दुर्घटनाको अडियो सार्वजनिक भएको भन्दै उक्त अडियोबाट प्रष्टसँग लापरवाही भएको थाहा हुने स्पष्ट पारेका छन्। उनले नियामक निकायको नियमन फेल भएकै कारण इयुको कालो सूचीमा पर्नु, आइकाओ अडिटमा कम नम्बर दिएको दावी गरेका छन्। उनले हवाई सुरक्षाको निम्ति प्राविधिक रूपमा गर्नुपर्ने खर्च सरकारले नगर्दा पनि हवाई यात्रा असुरक्षित बन्दै गएको उनको दावी छ। सांसद गौतमले भनिन्, हवाई दुर्घटनाको विषय आज सहित छैटौं पटक उठाएको छु। सरकारका पर्यटन मन्त्री पटक पटक फेरिनुभयो तर विधेयक संसदमा आएन। यति एयरलाइन्स दुर्घटनाको अडियो सार्वजनिक भएको छ, त्यसमा प्रष्टसँग सुन्न सकिन्छ लापरवाही भएको छ। हवाई यात्रामा कति यात्रुले ज्यान गुमाउनु पर्ने हो। नेपालको नियामक निकायको नियमन फेल भएको प्रष्ट छ। नेपालको हवाई सुरक्षाको निम्ति प्राविधिक रूपमा गर्नुपर्ने खर्च सरकारले गरेको छैन।
दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेस एमाले मिलेर सरकार बनाएको विषयको प्रसङ्ग गर्दै जे भएको छ ठिक भएको छ भन्दै अब काम गरेर दुई दल बीचको सहकार्यको औचित्यबारे पुष्टि गरिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, जेठ 23 गते यही राष्ट्र रोस्टमा उभिएर अर्थ मन्त्रालयको बजेटमाथि टिप्पणी गर्ने बेलामा भनेको थिएँ, 6-7 महिनापछि यही बजेटको भारी बोक्नु पर्ला, के बोलौँ भनेर अल्मलिएको थिएँ। त्यो बेलामा नेकपा एमालेको एकजना माननीयले पशुपतिमा गएर धूप बाले पनि यो गठबन्धन केही हुँदैन भनेर खुइल्याउनु भएको थियो। मैले मेरो इच्छा व्यक्त गरेको थिइनँ। साथै माननीय अलिकति झुक्किनु भएको थियो। मैले केवल अनुमान लगाएको थिएँ। मेरो अनुमानको आधार पनि थियो कि यहीबाट माननीय रमेश लेखकले धोका खाएकाहरू मिलौँ भने के होला भनेर राखेको प्रश्नभित्रै मेरो अनुमान लुकेको थियो। तर मलाई यति छिटो यस्तो होला भन्ने चाहिँ लागेको थिएन। तर धोका खानेहरू यति धेरै अत्तिसकेको अवस्था बनिसकेको थियो। धोका दिनेको त्यो उथलपुथलको एनर्जी नघटेको हुँदा एउटा परिस्थिति बन्यो र अहिले नयाँ सरकार बनेको छ। म यो सरकार बनाउने काममा धेरै लागेको माननीय होइन, तर आज परिणाममा जे भएको छ त्यो एकदमै ठिक भएको छ भनेर जोडका साथ भन्ने मध्येको हुँ। जे भएको छ ठिक भएको छ, असामान्य छ, ठिक छ, यसलाई ठिक बनाउनु पर्नेछ। उनले काङ्ग्रेस र नेकपा एमाले बीच भएको सात बुँदे सहमति कार्यान्वयन मुख्य विषय भएकोले त्यही अनुसार चलिने विश्वास दिलाएका छन्। उनले दुई दलबीच भएको सात बुँदे सहमति मध्ये संविधान संशोधनको विषयमा उनले पछाडि फर्किने हल्ला गलत भएको स्पष्ट पारे। उनले भने, 2047 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनाइएको संविधानलाई पनि कम नआँकौँ, त्यसैले हामीलाई 30 वर्षको पञ्चायतबाट बाहिर निकालेको थियो, रैतीबाट नागरिक बनाएको थियो। 2062-63 पछि हामीले नयाँ आवश्यकता महसुस गरेर नयाँ संविधान बनायौँ। अब हामी त्यसबाट कदापि पछाडि फर्किन सक्दैनौँ, गगन थापाले भनेका छन्। साथै महामन्त्री गगन थापाले आफ्नी पार्टीबाट बनेका गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले रवि लामिछानेका विषयमा गत चैत्र 12 गते 12मा प्रश्न उठाउँदा कागज समेत लिएर यो प्रमाण हो भनेकोमा गृहमन्त्री भएपछि प्रमाण के भयो भन्दै प्रश्न उठाएका हुन्। माननीय रमेश लेखक मेरो पछाडि हुनुहुन्थ्यो। चैत्र 12 गते उहाँले रवि लामिछानेले सूर्य दर्शन सहकारीबाट पुलेसो कर्जा लिनुभएको छ, त्यसका विरुद्ध पूरक उजुरी परेको छ, यो प्रमाण हो भन्नुभएको थियो। थापाले भने उहाँ अहिले उता हुनुहुन्छ, यता हुँदा प्रमाण हुने, उता हुँदा पुगेपछि प्रमाण नहुने भन्ने हुँदैन। उनले आफूहरू जस्ता सांसद पनि रहेको भन्दै जता रहे पनि उही कुरा हुने स्पष्ट पारेका छन्। रवि लामिछानेलाई कहिले कारवाही हुन्छ उनले प्रश्न सोध्दै भने। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ सरकारलाई नजिकबाट निहालिरहेको बताएका छन्। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै रवि लामिछानेले सरकारको सुरुवाती सङ्केतलाई जनताले मूल्याङ्कन गरिरहेको भन्दै पार्टीले पनि नजिकबाट निहालिरहेको बताएका हुन्। उनले छिट्टै पार्टीका तर्फबाट सरकारको काम कार्यवाहीका बारेमा धारणा सार्वजनिक गर्ने जिक्र गरेका छन्। लामिछानेले विद्युत प्राधिकरणको बक्यौतामा रकम उठाउनु पर्नेमा कुनै दुई मत नरहेको स्पष्ट पारेका छन्। कुनै पनि हालतमा बक्यौता उठाउनुपर्छ, कुलमान घिसिङलाई उठाउन दिनुपर्छ भन्दै उनले कुलमान घिसिङको पक्ष लिएका छन् भने ओली सरकारको उनले आलोचना समेत गरेका छन्। कुनै पनि हामी हालतमा हामीले चाहिँ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन दिँदैनौँ, उहाँको पक्षमा हामी दह्रो रूपमा उभिएका छौँ, हामी प्रतिपक्षी त्यति कमजोर छैनौँ। कुलमान घिसिङले भनेको कुरा ठिक हो, महसुल उठाउनुपर्छ। सरकारलाई नजिकबाट निहालिरहेको उल्लेख गर्दै उनले भने उनले छिट्टै पार्टीका तर्फबाट सरकारको काम कारबाहीका बारेमा धारणा सार्वजनिक गर्ने समेत बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनको मूल्य हालसम्मकै उच्च भएको छ। नेपाली बजारमा आज मंगलबार सुनको मूल्यले अहिलेसम्मको सबै रेकर्ड ब्रेक गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज मंगलबार सुनको प्रति तोला मूल्य 1,50,800 रुपियाँ कायम भएको छ। यो मूल्य अहिलेसम्मकै उच्च भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यसअघि सुनको मूल्य 1,50,000 रुपियाँसम्म कायम भएको थियो। सोमबार तोलामा 1,48,700 रुपियाँ कायम भएको सुनको मूल्य एकै दिन 2100 रुपियाँले बढेर आएको छ। यस्तै चाँदीको मूल्य मंगलबार तोलामा 1,740 रुपियाँ तोकिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अहिले छटपटी भएको छ। 2062 63 साल यता बिरलै सत्ता बाहिर बसेका उनलाई अहिले काङ्ग्रेस र एमाले मिलेको पटक्कै चित्त बुझेको छैन। राजनीतिक स्थायित्व र संविधान संशोधनको प्रयासप्रति उनले शङ्का उब्जाउने गरिरहेका छन्। उनलाई लाग्छ आफू सत्तामा भए सबै ठिकठाक हुन्छ, नत्र प्रतिगमन भइहाल्छ। उनी स्वकीय सचिव आफ्नै छोरीलाई राख्छन्, विदेश भ्रमणमा छोरीलाई नै लैजान्छन्, छोरी मार्फत आएका फाइलमा तुरुन्तै कारवाही गर्छन्। अझ भन्दा छोरी मार्फत आएका व्यापारीलाई मात्रै भेट्छन् र तुरुन्त काम तामेल गरिदिन्छन्। राष्ट्रिय सभाको अध्यक्ष आफ्नै भाइलाई बनाउँछन्, राजदूत भाइलाई नै बनाएर पठाउँछन्। मन्त्री परिषदमा एकजना दलितलाई राख्दैनन्। जब उनी सत्ता बाहिर उछिटिन्छन् अनि उनलाई दलित र जनजातिको माया लाग्छ। मधेसीको पीरले उनलाई जलाउँछ, महिलाप्रति अनपेक्षित दयाभाव उर्लिएर आउँछ। उनी चुनाव काङ्ग्रेससँग मिलेर लड्छन्, एकता भएर बनेको सरकार ढाल्न लाग्छन्, पार्टी विभाजनका लागि अगुवाई गर्छन्। राजेन्द्र लिङ्गदेलसँग मिलेर सरकार बनाउँछन्। आफू सरकारमा हुँदा र सरकारमा पुग्नका लागि उनलाई सबथोक जायज हुन्छ, तर प्रतिपक्षमा धकेलिएपछि उनलाई वामपन्थी एकताको बाडुल्की लाग्छ। शनिबारको पार्टी बैठकमा उनले बृहत वाम एकताको प्रस्ताव अगाडि सारेका थिए। उनको प्रस्तावलाई नपत्याउने छुट त माओवादी केन्द्रभित्र छैन, तर ती बाहेक अरू कसैले पनि पत्याउने र त्यसको औचित्य देखेर चित्त बुझाउने ठाउँ पनि छैन। उनले भन्न खोजेको बृहत वाम एकता के हो? उनले कोसँग एकता चाहेका छन्? हिजो बाबुराम भट्टराईदेखि मोहन वैद्य, नेत्रविक्रम चन्ददेखि सीपी गजुरेल, रामबहादुर थापा बादल लगायत उनकै पार्टीमा थिए। उनीहरूलाई पार्टीमा टिक्नै नसक्ने अवस्थामा पुर्याउने प्रचण्डलाई अहिले कोसँग किन एकता गर्न मन लागेको हो? के उनी केपी शर्मा ओलीको नेतृत्व स्वीकार गरेर एमालेमा मिसिन तयार छन्? टीआरसी विधेयक अगाडि बढेपछि अब उनलाई के एमालेको ओत चाहिएको हो अथवा उनले अग्नि सापकोटालाई सर्वोच्च अदालतको कारवाहीबाट जोगाउन सकिन्छ कि भनेर बृहत शक्तिको ध्वास दिन खोजेका हुन्? प्रचण्ड जब सत्ता बाहिर पुग्छन् उनी जनताका घरमा जाने बाचा गर्छन्, सङ्गठन बनाउने कसम खान्छन्, कार्यकर्तासँगै खाने र सुत्ने कुरा गर्छन्, तर यी सबै क्षणिक भावनामा मान्छेलाई भुलाउने कुरा हुन्। उनको मूल नीति नै भुलभुल्याइ हो। उनको मूल अस्त्र शब्दजाल हो। कार्यकर्तादेखि जनतासम्मलाई उनले शब्दजालमा भुल्याउँदै आएका थिए। गिरिजाप्रसाद कोइरालादेखि माधवकुमार नेपाल समेत उनको शब्दजालमा शिकार भए। अहिले पनि अरू केही नेता बन्न सक्नेछन्। केही समय शेरबहादुर देउवा पनि उनको बलिमा लटपटिएका नै हुन्। ओली र देउवाले पालै पालो धोका खाएपछि बल्ल ठाउँमा आइपुगेका छन्। अब प्रचण्डसँग बोल्न बाँकी कुनै झुट छैन, प्रचण्डले दिन बाँकी कुनै धोका छैन, गर्न बाँकी कुनै बेइमानी छैन। कतिसम्म भने चीनमा गएर भारतको विरोध गर्छन्, भारतमा गए भने चीनको विरोध गरेर सत्ता टिकाउन खोज्दा राष्ट्रिय विश्वसनीयता दाउमा लगाएका छन् उनले। उनी आफू त अस्थिर र अविश्वसनीय थिए नै, हुँदा हुँदा सारा नेपाल र नेपालीको साग सिद्धाएर अन्तर्राष्ट्रिय समुदायमा बदनाम समेत बनाएका छन्। यी सबै प्रसङ्ग यहाँ उल्लेख गर्नुको कारण के हो भने अब प्रचण्डले धेरै बकबक गर्नुको अर्थ छैन। उनले ठूला योजना र घोषणा गर्नुमा कुनै वजन छैन। अर्को चुनावसम्म काङ्ग्रेस र एमाले एक्ला एक्लै लड्ने हो भने माओवादीको हरिबिजोग हुन्छ, जनमोर्चामा सीमित हुन्छ। त्यसैगरी त्यतिखेर प्रचण्डसँग छोरी र ज्वाइँहरू पनि आफ्नो साथमा नहुन सक्छन्। जसरी अहिले बाबुरामका पक्षमा कोही छैन, तसर्थ धेरै बोल्नुभन्दा चुपचाप आराम गरेर बसे हुन्छ। आफन्तहरूको घेराभित्र बसेर आराम गर्न यो सबैभन्दा उपयुक्त घडी हो। जब उनी को हुन् भन्ने कुरा सम्पूर्ण रूपमा देश विदेश सबैतिर चिनिसके भने फेरि यस्तो र त्यस्तो भनेर शब्दका जाल बन्नुको सार्थकता के नै रहन्छ र? दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले हेलो सरकारका कामलाई प्रभावकारी बनाउने विषयमा चासो देखाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा निजामती कर्मचारी सङ्गठनका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री ओलीले सरकारका काम कारबाहीबारे आम जनताले सहज रूपमा गुनासो र उजुरी दिने व्यवस्था गरिएकाले उक्त संयन्त्रलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका हुन्। प्रधानमन्त्री ओलीले उक्त संयन्त्रका सम्बन्धमा आफूले सम्बन्धित कर्मचारीको टिमसँग बसेर विस्तृत छलफल गर्ने जनाएका छन्। हेलो सरकार गुनासो व्यवस्थापन निर्देशिका 2078 बमोजिम उक्त संयन्त्र सञ्चालित छ। सो क्रममा सङ्गठनका अध्यक्ष लेखनाथ निरौलाले सँगै निजामती ऐन चाँडो ल्याउनु पर्ने लगायत विषयमा ध्यान आकर्षण पत्र बुझाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाह्रमा एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको छ। फुड पोइजनका कारण सिमरौनगढ नगरपालिका झवानी गाउँका 3 बालबालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। गए राति माछा भात खाएर सुतेका झवानी गाउँका नरेश रामचमारको 3 नाबालक छोराछोरीको मृत्यु भएको बाह्रका प्रहरी प्रवक्ता डीएसपी प्रकाश सापकोटाले जानकारी दिएका छन्। मृत्यु हुनेमा 9 वर्षीय लालिमा राम, 7 वर्षीय पुष्पा राम तथा 5 वर्षीय कृष्ण नन्दन राम रहेका छन्। उनीहरूले गाउँकै पोखरीबाट माछा लिएर खाएका थिए। मृतक तिनैजना बालबालिकाको शव पोस्टमार्टमपछि आफन्तलाई बुझाइएको डीएसपी सापकोटाले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परेर हराइरहेको एन्जल डिलक्स बसमा सवार मृतक तथा बेपत्ताका परिवारलाई राहतका लागि आवश्यक कागजात पेश गर्न जिल्ला प्रशासन कार्यालय पर्साले अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालयले सार्वजनिक सूचना जारी गरी यहाँका 4वटा स्थानीय तहलाई आफ्नो पालिकाका मृतक र बेपत्ता भएका परिवारलाई राहत रकमको लागि आवश्यक कागजात सहित सिफारिस गर्न समेत अनुरोध गरेको छ। विक्रमसम्म 2081 असार 31 गते बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले बाढी पहिरो जस्ता विपदजन्य घटनाका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म पनि शव फेला पर्न नसकेको यकिन भएमा विपदबाट पीडित व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने निर्णय गरे अनुसार आवश्यक प्रक्रिया अगाडि बढाएको कार्यालयले जनाएको छ। एन्जल बसमा पर्सा जिल्लाका 4 पालिकाका 10 जना परेका थिए, जसमा वीरगञ्ज महानगरपालिका, बहुदर माई, पर्सागढी नगरपालिका र सखुवा पर्सौनी गाउँपालिका रहेका छन्। एन्जल बसमा पर्सा जिल्लाबाट सुधीर कुमार शाह, ओम हरि यादव, रैफुल आलम, जहावीर महतो, हरिन्द्र पण्डित, हृदय नारायण राउत, भगवती देवी, चन्द्रकुमारी चौधरी, सलिम मिया, सैनब खातुन सहित 10 जना हराएका छन्। जिल्ला प्रशासन कार्यालयका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद खतिवड़ाले मृतक तथा बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम लिन 4वटै पालिकालाई आवश्यक कागजात सहित सिफारिस गर्न अनुरोध गरिएको जानकारी दिएका छन्। कार्यालयले राहतका लागि मृतक तथा बेपत्ता व्यक्तिको परिवारका तर्फबाट निवेदन सम्बन्धित वडा कार्यालयको किटानी सिफारिस आवश्यक पर्ने जनाएको छ। त्यस्तै मृतकको नागरिकता र मृत्यु दर्ताको प्रमाणपत्रको छायाप्रति, मृतकसँगको नाता प्रमाणित र नाम थर फरक परेकामा सोको किटानी वडा सिफारिसको कागजात आवश्यक पर्ने भएको छ। त्यस्तै राहत बुझ्ने मृतकको नजिकका हकदारको नागरिकताको प्रतिलिपि, निजको चेकबुक, स्थायी लेखा नम्बरको प्रतिलिपि र घटनास्थल प्रहरी जर्म सर्ज मेन मुचुल्का तथा प्रहरी प्रतिवेदन पनि चाहिनेछ। नजिकको हकदार भन्नाले क्रमशः मृतकको पति वा पत्नी, छोरा वा छोरी, बुबा वा आमा, दाइ वा भाइलाई जनाउन पनि कार्यालयले जनाएको छ। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बक्स चालकसहित 17 जना नेपाली र 8 भारतीय नागरिक सवार थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 3.5 दशकदेखि माओवादीमा एकछत्र राज गर्दै आएका पुष्पकमल दाहाल प्रचण्डमाथि नेतृत्व छान्न चर्को दबाव परेको छ। विगतदेखि नै प्रचण्डमाथि विभिन्न प्रश्न उठ्दै आएकोमा यो आवाज अहिले बढेर नेतृत्व हस्तान्तरणसम्म पुगेको छ। सत्ताबाट बाहिरिएसँगै पार्टी जागरण, रूपान्तरण तथा सुदृढीकरणमा केन्द्रित भएको माओवादीमा उमेरले 70 पुगिसकेका प्रचण्डमाथि दोस्रो पुस्ताले नेतृत्व छान्न दबाव बढाएका छन्। साउन 25 गतेदेखि पार्टी मुख्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्माले प्रचण्ड विरुद्ध अर्को फायर खोले। विगत खास गरी देव गुरुङलाई महासचिव बनाएर उपमहासचिवमा सीमित परेपछि देखि नै नेतृत्वको कार्यशैलीमाथि असहमति राख्दा आएका उनले अहिले नेतृत्व हस्तान्तरणको अडान अगाडि सारेका छन्। स्थायी समितिमा शर्माले पेश गरेका लिखित प्रस्तावमा पार्टीलाई नयाँ परिस्थिति अनुसार रूपान्तरण गर्न नयाँ पुस्तालाई नै जिम्मेवारी सुम्पिनुपर्ने माग गरेका छन्। त्यसका लागि उनले 3 विकल्प समेत दिएका छन्। नम्बर 1, सत्ताको नेतृत्व गर्ने जिम्मेवारी सहित वैचारिक तथा सङ्गठनात्मक काम गर्न प्रचण्डले चाहेकै व्यक्तिलाई हस्तान्तरण गर्ने। नम्बर 2, प्रचण्ड संरक्षकको भूमिकामा रही वैचारिक पदाधिकारी र सत्ताको नेतृत्व गर्ने र हालका पदाधिकारीलाई सल्लाहकारको भूमिका रही विभागीय अनुगमन, मूल्याङ्कन तथा प्रशिक्षण गर्ने र तेस्रो पुस्तालाई कार्यकारी सङ्गठनिक नेतृत्व हस्तान्तरण गर्ने। तेस्रो छ, हालको केन्द्रीय कमिटी भङ्ग गरेर प्रचण्डकै संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाई महाधिवेशनबाट प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन गर्ने गरी मिति तोक्ने। उपमहासचिव शर्माले सीमान्तकृत वर्गसँग पार्टी सङ्गठन अलग भएको, नेतासँग पद र सुविधा भए पनि कार्यकर्तामा अभाव र पीडा मात्रै रहेको, पार्टीमा परिवारवाद हाबी भएको, राज्य सत्ताको दुरुपयोग गरिएको र फरक मतको सम्मान नभएको जस्ता समस्या औलाएका छन्। उनले समस्या समाधानका लागि नेतृत्व हस्तान्तरण सहित अन्य उपायहरू पनि सुझाव दिएका छन्।
तर प्रचण्डले भने अहिलेसम्म पार्टीमा आफ्नो उत्तराधिकारी नै तयार भइ नसकेको तर्क दिने गरेका छन्। केही दिन अघि मात्रै उनले नेतृत्व छाड्न तयार रहे पनि विकल्प नभएको बताएका थिए। मैले छाड्छु भन्दा पनि मैले सुख पाउने ठाउँ छैन। साउन 23 गते पेरिस डाँडामा आयोजित प्रशिक्षण कार्यक्रममा उनले भने, छिटोभन्दा छिटो राम्रो उत्तराधिकारीको टिम बनाउनेतिर छु। म चाहिँ अलि अर्को भूमिकामा जान पाए खुसी हुने थिएँ। मैले लिएर बस्ने खोजेको पनि होइन भन्ने बुझ्नु पर्छ। म माथि अन्याय हुन्छ, तर अहिले बेला अलि भएको छैन, त्यो बेला ल्याउनुपर्छ। राजनीतिक विश्लेषकहरू भने वर्तमान नेतृत्वले नै आफ्नो उत्तराधिकारी तयार पार्नुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको निर्णय लिक नगर्न मन्त्रीहरूलाई कडा निर्देशन दिएका छन्। हिजो सोमबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले सो निर्देशन दिएका हुन्। उनले निर्णय सार्वजनिक गर्ने जिम्मेवारी सरकारको प्रवक्तालाई रहेको भन्दै अन्य मन्त्रीलाई जथाभावी मिडियालाई निर्णय नटिपाउन कडा निर्देशन दिएका छन्। निर्णय बाहिर नलैजान आचार संहिता नै बनेको एक मन्त्रीले जानकारी दिए। क्याबिनेटको निर्णय बाहिर नलैजान आचार संहिता नै बनेको छ। अब निर्णय प्रवक्ताबाट आउँछ। निर्णयबारे सूचनाका लागि फोन नगर्दा हुन्छ, उनले भने। उसो त मन्त्री परिषदको पहिलो बैठकमै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नियम अनुसार मन्त्री परिषदको निर्णय 24 घण्टाभित्र मात्रै सार्वजनिक गर्ने बताएका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 4 लामा चौरकी माता भनिने 49 वर्षीय सुशीला मल्लको हत्या उनकै प्रेमीले गरेको खुलेको छ। सुशीलाको हत्या आरोपमा प्रहरीले चौर हजारी नगरपालिका 11 माथिल्लो सर्केनाका 23 वर्षीय प्रेम मल्ललाई पक्राउ गरेर आइतबार सार्वजनिक गरेको छ। साउन 23 गते प्रेमले नै सुशीलाको हत्या गरेको रुकुम पश्चिमका डीएसपी नवराज पोखरेलले दावी गरेका छन्। उनका अनुसार सुशीलाले विवाह गर्न दबाब दिएपछि प्रेमले हत्या गरेका हुन्। सुशीला र प्रेमको 1.5 वर्ष पहिले जाजरकोटको रेमना मेलामा भेटघाट र चिनजान भएको थियो। पछिल्लो 6 महिनादेखि उनीहरू निकट सम्बन्धमा थिए। सुशीला एकल महिला हुन्। उनका पतिको 15 वर्ष पहिले नै मृत्यु भएको थियो। उनका 3 छोरा रहेकोमा 3 जना रोजगारीका लागि विदेशमा छन्। एकजना दुबई, अर्का मलेसिया र अर्का भारतमा छन्। सुशीला र प्रेमको पछिल्लो समय भेटघाट बाक्लिएको थियो। प्रेम पटक पटक सुशीलाको घरमा आउने र सुशीला पनि प्रेमको घरमा गएर बस्ने गरेको खुलेको छ। प्रेम सुशीलाकोमा आउने र बस्ने गरेको थाहा पाएपछि छिमेकीले सुशीलालाई यसबारेमा सोधेका थिए, तर उनले प्रेम आफ्नो भक्त भएको बताउँदै आएकी थिइन्। सुशीला माताका रूपमा पनि चिनिन्थिन्। प्रेम धर्मकर्ममा लगाव राख्ने व्यक्तिका रूपमा चिनिन्थे, तर गाउँलेहरूले नै शङ्का गर्न थालेपछि सुशीलाले अब आफूसँग विवाह गर्न दबाब दिएको प्रेमले प्रहरीलाई बताएका छन्। उनीसँग बिहे गर्नुपर्ने भएपछि हत्या गरेर उम्किन खोजेको प्रेमको प्रारम्भिक बयान छ। हत्याको 2 दिन अघि नै प्रेम सुशीलाको घरमा आएर बसेका थिए। साउन 21 गते राति उनीहरूसँगै बसे। 22 गते बिहान उठेर उनी रिम्ना बजार चाइना बगरतिर घुमफिर गरेर साँझ पुनः सुशीलाकै घरमा फर्किए। त्यस रात सुशीलाले प्रेमसँगको सम्बन्धका बारेमा गाउँमा थाहा भएको बताउँदै बिहे गर्न भनिन्, तर आफूले बिहे गर्न सक्ने अवस्था नभएकाले हत्या गरेको प्रेमले स्वीकारेका छन्। फलामको ताबा, सिलौटो र लोराले हानेको र सलले घाँटी कसेर हत्या गरेको खुलेको छ। सुशीलाको शव आफ्नो घरको कोठामा फेला परेको थियो। हत्यापछि सुशीलाको मोबाइल पनि प्रेमले लिएर गएका थिए। उक्त मोबाइल पनि बरामद गरेको डीएसपी पोखरेलले बताएका छन्। हत्यामा प्रयोग गरेका सामान रगत लागेको अवस्थामा प्रहरीले बरामद गरेको छ। घटनाको जानकारी पाए लगत्तै खटिएको प्रहरीले त्यस दिन उनको संलग्नता रहेको पत्ता लगाएको र भोलिपल्ट पक्राउ गरिएको जनाएको छ। प्रेम विरुद्ध कर्तव्य ज्यानको कसुरमा जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाएको डीएसपीले बताएका छन्।